नमस्कार अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 3 गते शनिबार, जुलाई 19 तारिक। आज बिदाको दिनलाई सदुपयोग गर्दै आज छुट्टै टपिक्समा एउटा भिडियो लिएर आएको छु। मैले चाहिँ विशेष गरी साना लगानीकर्तालाई ध्यानमा राख्दै यस्तो खालको भिडियोहरू मैले अगाडि पनि ल्याइरहेको थिएँ सुरुवातमा होइन। अब त्यो बेला मेरो भ्युवर्स थोरै पनि हुनुहुन्थ्यो होइन, जो जतिले सुन्नुभएको थियो उहाँहरूलाई चाहिँ केही फ्रुटफुल नै थियो होला पक्कै। त्यस्तो खालको भिडियोहरू चाहिँ बिचमा मैले स्थगित गरेँ होइन। विशेष गरी यो भिडियो चाहिँ केही सिक्ने र सिकाउने उद्देश्यले तयार पारिएको हो, विशेष गरी साना लगानीकर्ताको लागि भनेर पनि मैले भनिहालेँ। केही अब मैले खासमा एउटा नयाँ सिरिज सञ्चालन गर्ने सोच बनाएँ होइन। अब ट्रेडिङ डेमा त समय नमिल्ला, हप्तामा एक दिन शुक्रबार र शनिबार दुई दिन बिदाको दिनमा जुन कुनै दिन पनि हुन सक्यो होइन, दुई दिन मध्ये कुनै एक दिन चाहिँ साना लगानीकर्तालाई ध्यानमा राखेर केही सिकाउने उद्देश्यले चाहिँ एउटा सिरिज we can learn, हामी सिक्न सक्छौँ होइन, यो सिरिजलाई चाहिँ मैले सञ्चालन गर्ने सोच बनाएर आजको चाहिँ पहिलो भाग लिएर आएको छु। अब कतिपय नयाँ लगानीकर्ताहरू हुनुहुन्छ जस्तो मलाई सोधिरहनुहुन्छ, अहिले पनि सोधिरहनु भएको छ, यो चार्ट चाहिँ कसरी डाउनलोड गर्ने होइन। अब यस्तो नलेजहरू कम हुनुभएको लगानीकर्ताहरू पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ होइन। सेयर बजार बढेको देख्दाखेरि चाहिँ इन्ट्री गरौँ गरौँ लाग्ने, तर नलेज चाहिँ अलिकति कम भएको, सिक्न बाँकी नै हुनुभएको लगानीकर्ताहरू पनि हुनुहुन्छ। त्यस्तो लगानीकर्ताहरूको लागि चाहिँ केही काम लाग्ने हुनसक्छ। र योभन्दा अगाडि भिडियो चाहिँ मैले यो नेप्से चार्ट कसरी खोल्ने, कहाँबाट खोल्ने होइन, अनि नेप्से के अरे अल्फाको चार्टमा चाहिँ लाइभ चार्ट कसरी हेर्ने, मेरो त खुल्दैन भन्नुहुन्छ होइन, अब त्यो लाइभ टाइममै अपडेट हुने गरी कसरी खोल्ने भन्ने कुराको भिडियोहरू चाहिँ मैले अगाडि बनाइसकेको छु। त्यो पछाडि गएर पनि भनौँ न ब्याक गरेर अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुन्छ। यदि भेटाउनु भएन भने अब यस्तो भिडियो सुन्न र जान्न कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने भेट्नु भएन भने म्यासेज गर्नु होला, त्यो भिडियोलाई मैले यो डिस्क्रिप्सनमा लिङ्कमा राखिदिउँला होइन, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र विशेष गरी नयाँ लगानीकर्ताको लागि भनेर यो सिरिज सञ्चालन गरेको छु। अब आजको भिडियोमा झ्याप्प देख्दाखेरि यो चार्ट देख्नुभएको छ र यो चार्टकै विषयमा चाहिँ मैले एउटा भिडियो लिएर आएको छु। जुन चाहिँ यहाँनिर क्यान्डल देख्नु भएको छ, यो क्यान्डल भनेको सेयरको प्राइस हो भने जहाँनिर यहाँ बार देख्नुभएको छ, यो बार भनेको हामी भोल्युम हो। यो क्यान्डल र यो बार बिच अर्थात् यो प्राइस र यो भोल्युम बिच के रिलेसन छ त, हामीले भोल्युमलाई हेरेर कसरी स्ट्राटेजी बनाउन सक्छौँ भन्ने कुराको चाहिँ एउटा भिडियो आज लिएर आएको छु। सुरुवातमा चाहिँ अब धेरैले बुझ्नु भएको होला होइन। अब माथिपट्टि क्यान्डल देख्नु भएको छ, यो आजको कुनै पनि सेयरको मूल्य तलमाथि गर्दाखेरि चाहिँ यसरी क्यान्डल बन्ने गर्छ, माथि यहाँसम्म जान्छ, तल चाहिँ अब कहाँसम्म छ, आजको लो यहाँसम्म हुन्छ, माथि यहाँसम्म भन्ने जुन कुनै पनि एउटा क्यान्डलले निर्देशित गर्छ, यो बुझ्नु भएकै होला। र भोल्युम भनेको चाहिँ अब आजको दिनमा अब कति ट्रेड भयो भनौँ न, किनबेच सेयरको सङ्ख्या कति किनबेच भयो त्यसको आधारमा चाहिँ यो बार बन्छ। अब सुरुवातमा चाहिँ के रिलेसन छ भन्नुभन्दा पनि अगाडि चाहिँ के मैले हटाइदिएँ है, भन्नुभन्दा अगाडि चाहिँ भोल्युम भनेको के हो त भन्ने विषयमा पनि बुझौँ। भोल्युम भनेको के हो त, अघि पनि भनिहालेँ। भोल्युम भनेको आजको दिनमा अथवा ट्रेडिङ डेमा जुन कुनै दिन भनौँ न ट्रेडिङ भएको दिनमा चाहिँ सेयर चाहिँ कुनै पनि सेयर किनबेच भएको सङ्ख्या, किनेको पनि पर्छ त्यसमा, बेचेको पनि पर्छ, जति किता कारोबार हुन्छ त्यो कारोबार भएको सबै किता चाहिँ भोल्युममा आउँछ, सङ्ख्यामा आउने गर्छ। यहाँनिर चाहिँ जस्तै कसैले चाहिँ 10,000 किता बेच्न राख्यो, बेच्यो र अर्को कुनैले 10,000 किता किन्यो, चाहे त्यो सिङ्गल मान्छेले किनेको होस् चाहे त्यो फरक फरक मान्छेले किनेको होस् होइन, 10,000 किता बेच्नमा छ र किन्नमा पनि 10,000 किता कसैले किन्यो होइन, त्यहाँनिर 10,000 किता रहेछ भनेर किन्यो, अथवा सिङ्गल मान्छे अथवा फरक फरक इन्भेस्टरले चाहिँ बायरले त्यो किन्यो होइन। अब किन्दाखेरि कतिलाई लाग्न सक्छ त्यो 10,000 बेच्नेको प्लस यता 10,000 किन्नेको गरेर 20,000 ट्रान्जेक्सनमा देखिन्छ कि अथवा 10,000 भन्ने कुरामा पनि कन्फ्युज हुन सक्छ होइन। त्यो भनेको एउटै ट्रान्जेक्सन हो, त्यसमा चाहिँ हामी 10,000 किताको गणना गर्छौँ अथवा यो भोल्युममा चाहिँ त्यो 10,000 किताको मात्रै गणना हुने गर्छ। कसैले 10,000 किता बेच्यो होइन, कसैले अर्कोले चाहिँ 10,000 किता किन्यो भनेपछि त त्यो त एउटै ट्रान्जेक्सन हो नि त। त्यो हिसाबले चाहिँ भोल्युममा चाहिँ कसैले नबेची त कसैले किन्दै किन्दैन, कसैले किन्छ र अर्कोले बेच्छ अथवा कसैले बेच्छ र अर्कोले किन्छ होइन, रिलेसन छ नि त। त्यो हिसाबले चाहिँ त्यो एउटै ट्रान्जेक्सनमा देखिने गर्छ, यसमा चाहिँ नझुक्किनु होला। र अर्को कुरा चाहिँ बजारमा दुईवटा माइन्डसेटहरू भएको लगानीकर्ताहरू हुनुहुन्छ कि दुईवटा माइन्डसेट हाबी हुन्छ। एउटा माइन्डसेट चाहिँ अब बजार घट्छ है भन्ने हुन्छ भने अर्को माइन्डसेट चाहिँ अब बजार बढ्छ है भन्ने हुनसक्छ भन्ने हुन्छ। जब अब बजार घट्छ भन्ने मान्छे हुनुहुन्छ उहाँहरूले चाहिँ सेलिङ गरिरहनु भएको हुन्छ, अनि जब अब बजार बढ्छ है भन्ने मान्छेले चाहिँ किनिरहनु भएको हुन्छ क्या। र यसमा पनि दुई थरीका लगानीकर्ता, एउटा चाहिँ स्विङ ट्रेड अथवा सर्ट टर्म ट्रेडर, अर्को चाहिँ पोजिसनल ट्रेड अर्थात् इन्भेस्टर हैन। यो विभिन्न किसिमका लगानीकर्ताहरू हुन्छन्। स्विङ ट्रेडर वा सर्ट टर्म ट्रेडरले चाहिँ 10-15% 20%मा चाहिँ ल मलाई पुग्यो अथवा बजार घट्न सक्छ भनेर उसले बेचिरहेको हुन्छ, सानो सानो स्विङमा किनबेच गरिरहेको हुन्छ उसले भने। लङ टर्म इन्भेस्टरले चाहिँ सानोतिनो स्विङमा किनबेच गर्दैन, किन्न सक्छ, घट्दाखेरि किन्न सक्छ, तर उसले चाहिँ बेच्दैन। उसले चाहिँ पोजिसनल ट्रेड भनेको अलिकति केही लामो समयको लागि राख्छ अथवा इन्भेस्टर भनेको अब केही वर्षको लागि राख्छ हैन। उसले चाहिँ कम्पाउन्डिङ गरेर राखिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ बजारमा विभिन्न थरीका माइन्डसेट भएका लगानीकर्ताहरू हुन्छ। त्यही अनुरूप नै बजार चलिरहेको छ। अहिलेको बजार चाहिँ हामीले त्यही अनुरूप चलेको देख्न पाउँछौँ, सुन्न पाउँछौँ। अब लागौँ अब हामी यो भोल्युम र प्राइस बिच के रिलेसन छ भन्ने कुरामा है। अब भनिहालेँ मैले, जस्तै कुनै पनि दिनमा चाहिँ भोल्युम हेर्दाखेरि चाहिँ भोल्युम हेर्दा अथवा प्राइस र भोल्युमको रिलेसनमा चाहिँ के हुनसक्छ भन्दा कुनै पनि दिनमा कुनै एउटा स्टकको मूल्य चाहिँ धेरै किन्ने कम बेच्ने अथवा आज त धेरै किने भन्ने हुन्छ नि, धेरै किन्ने कम बेच्ने र धेरै बेच्ने कम किन्ने हैन, त्यस्तो चाहिँ हुन सक्दैन क्या। त्यो भनेको बायरको अथवा सेलरको इन्ट्रेस्ट कता छ अथवा बायर सेलर कता इन्ट्रेस्टेड छन् भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ त्यसबाट। तर किता धेरै बाई भयो आज थोरै सेल भयो भन्ने अवस्था चाहिँ हुँदैन, अर्थात् आज किता धेरै सेल भयो आज कम बाई भयो भन्ने चाहिँ हुँदैन। जति किता बाई भएको हुन्छ त्यति नै किता सेल भएको हुन्छ अथवा जति किता सेलमा राखेको हुन्छ त्यति नै किता मात्रै किन्न पाउँछ हैन। त्यो हिसाबले गर्दा ट्रान्जेक्सन क्वान्टिटी चाहिँ बराबर हुन्छ, यता बायर पनि सेलर पनि अथवा बाई पनि सेल पनि क्वान्टिटीमा बराबर हुन्छ, तर चाहिँ इन्ट्रेस्ट कतातिर छ भन्ने कुरा चाहिँ मेन कुरा रहन्छ। जब सेलरले चाहिँ माथि माथिको मूल्यमा बेच्न राखिरहेको हुन्छ होइन, सेलरहरूले त माथिल्लो मूल्यमा बेच्न चाहन्छ नि त, माथिल्लो मूल्यमा बेच्न राखिरहेको हुन्छ र बायरले चाहिँ अब बजार बढ्छ है भन्ने उसलाई लाग्यो भने उसले माथि माथि गएर खाइरहेको हुन्छ, त्यसको मूल्य बढिरहेको हुन्छ, त्यहाँनिर चाहिँ बायर इन्ट्रेस्टेड छन् है भन्ने देखियो। र बायरले चाहिँ के हुन्छ भन्दाखेरि तल्लो मूल्यमा किन्न राखिरहेको हुन्छ, उसले त किन्न त माथिल्लो मूल्यमा चाहँदैन, सकेसम्म सस्तो किन्न चाहन्छ। अनि सेलरलाई चाहिँ ल बजार घट्छ है भन्ने लाग्यो भने उसले चाहिँ आफ्नो मूल्य पर्खिँदैन कि उसले चाहिँ बायर जतिमा छन् त्यो मूल्यमा म्याचिङ गर्दै उसले चाहिँ तल तल घटाएर दिइरहेको हुन्छ। त्यो बेला चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दा सेलर इन्ट्रेस्टेड छन् अथवा सेलरहरू हाबी छन् भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। तर कारोबार भने बराबर, किता भने बराबरै कारोबार भएको हुन्छ, जति बेचिएको हुन्छ त्यति नै किनिएको हुन्छ होइन। तर चाहिँ बायर र सेलर चाहिँ कतातिर इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ हामी यो भोल्युमहरूबाट प्राइसहरूबाट चाहिँ त्यो एनालाइसिस गर्न सकिन्छ है। अब लागौँ यो चार्टतर्फ। यो प्राइस र भोल्युमको रिलेसन के छ भनेर हेर्दै गर्दाखेरि यस्तो बेलामा चाहिँ बजारमा चारवटा कन्डिसन अथवा चारवटा सिनारियो हुने गर्छ। हामीले भोल्युम चाहिँ चारवटा सिनारियोमा हेर्ने गरिन्छ। एउटा छ प्राइस, यो क्यान्डल त प्राइसमा छ होइन, यहाँनिर बार भोल्युममा छ। प्राइस यसरी बढिरहेको छ, त्यो बेलामा चाहिँ भोल्युम पनि एकदमै स्ट्रङली बढिरहेको छ भने यहाँनिर चाहिँ स्ट्रङ छ, प्राइस पनि स्ट्रङ छ, भोल्युम पनि स्ट्रङ छ। यहाँनिर के हुन्छ, प्राइस बढ्दा हामी बुलिस भन्छौँ, घट्दा बियरिस भन्छौँ। प्राइस बुलिसमा छ र भोल्युम पनि बढिरहेको छ भने यो स्ट्रङ बुलिस ट्रेन्डमा छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ है, पहिलो कन्डिसन। दोस्रो कन्डिसन, प्राइस यसरी बढिरहेको छ, बढ्दा बढ्दै यहाँ माथि गएर एउटा क्यान्डल अब यसरी रेड बन्यो भनौँ न, प्राइस घट्यो, घट्दै गर्दा के छ, यहाँ बढिरहेको भोल्युम बढेकै छ क्या, प्राइस घट्दा यहाँनिर भोल्युम पनि बढिरहेको छ भनेपछि यहाँनिर के हुन्छ, प्राइस घट्यो, घटिरहेको मूल्यमा चाहिँ सेलरहरू पनि हाबी छन् भनेपछि यहाँनिर चाहिँ bearish trend, strong bearish trend छ है भन्ने बुझिन्छ। यहाँनिर चाहिँ हामीले रिस्क म्यानेजमेन्ट गर्ने हो कि स्टप लस गर्ने हो कि त्यो हिसाबले चाहिँ सोच्नु पर्यो। यो बढेको बेलामा चाहिँ हामीले किन्नतिर सोच्नु पर्यो, बजार स्ट्रङ छ भनेर हेर्न सक्यो। दोस्रो कन्डिसन यहाँनिर आयो। तेस्रो कन्डिसन, प्राइस बढिरहेको छ तर यहाँनिर के छ, भोल्युम बढ्न सकेको छैन, यहाँनिर भोल्युम छैन है, साइडवेज छ अथवा बराबर छ अथवा भोल्युम कम छ। यो बेला चाहिँ हामी के गर्न सक्यौँ, यहाँनिर प्राइस बढिरहेको छ होइन, बढ्न त बुलिस नै छ, तर यहाँनिर भोल्युम के छ, कमजोर छ, भोल्युम विक छ भनेपछि विक बुलिस हुने भयो। यो चाहिँ विक बुलिस ट्रेन्ड, यहाँनिर चाहिँ कमजोर छ है, यो बुलिस ट्रेन्ड कमजोर छ, जुन कुनै बेला पनि सेलिङ आउन सक्छ अथवा साइडवेज हुन सक्छ भनेर हामी यसलाई चाहिँ गेस गर्न सक्छौँ। यो बेला हामी नन ट्रेडिङ जोन मान्छौँ। यो बेला चाहिँ अब स्ट्राटेजी त्यही अनुसारको बनाउन सक्छौँ। अर्को फोर्थ कन्डिसन के छ भने जस्तै बजार यस्तो केसमा छ, बजार घटिरहेको छ हैन, लामो समयदेखि घटिरहेको छ, भोल्युम छैन, भोल्युम ड्राई छ क्या, एकदमै भोल्युम पनि घटिरहेको छ, योभन्दा घट्ने लगभग ठाउँै छैन। यहाँनिर त 2-3 करोडको 2-3 अरबको पनि कारोबार भएको थिएन होला हैन। भोल्युम ड्राई भयो, बजार पनि घट्दै गऱ्यो भने यो चाहिँ विक भयो हैन, यो भोल्युम पनि विक छ अनि बजार पनि घटिरहेको छ भनेपछि अब यहाँनिर चाहिँ एकदम ड्राई भएको बेलामा हामीले चाहिँ अब बजार बढ्न सक्छ भन्छौँ नि, त्यो भनेको ट्रेन्ड रिभर्सल हुन सक्ने सम्भावना देखियो। विक बियरिस भयो कि यो चाहिँ विक भयो तर यहाँ बियरिस घटिरहेको छ, भोल्युम कमजोर छ हैन, त्यो हुँदाखेरि विक बियरिस भयो। विक बियरिस अथवा बियरिस कमजोर हुँदैछ भन्नुको अर्थ अब बजार बुलिस ट्रेन्डमा जाँदैछ है भन्ने कुरा चाहिँ हामी बुझ्न सक्यौँ। यो बेलामा चाहिँ हामीले मजाले सके जति स्टकहरू चाहिँ अकुमुलेसन गरेर राख्न सकिने जोनमा चाहिँ यो फेज चाहिँ हामीले देख्न सक्छौँ। अब हामीले चाहिँ यसरी स्ट्राटेजी बनाउन सक्छौँ हैन बजारमा चाहिँ। मेन कुरा अब चारवटा कन्डिसन मैले भनिहालेँ हैन। चारवटा कन्डिसनमा फर्स्ट कन्डिसन भनेको स्ट्रङ बुलिस। अब यो भोल्युम र अर्को कुरा के भन्न चाहे अथवा छुट्यो भने यहाँनिर चाहिँ भोल्युम, अब यो भोल्युम बढी हो कि कम हो भनेर बुझ्नका लागि के गर्ने त, हजुरले कसरी थाहा पाउने त भोल्युम कम आएको छ कि अथवा बढी आएको छ भन्ने कुरा बुझ्नका लागि हामी चाहिँ यहाँनिर भोल्युममा जान्छौँ। यहाँ भोल्युममा गएर सेटिङमा, अनि सेटिङमा गइसकेपछि यहाँनिर इनपुटमा चाहिँ भोल्युम यो 20 दिनको एभरेज भोल्युमलाई चाहिँ गणना गरेर यहाँनिर आइरहेको हुन्छ हैन। त्यसपछि यसलाई केही गर्नु परेन, अटोमेटिक नै राख्नु। स्टाइलमा गएर तपाईँले यहाँ भोल्युम एमए भन्नेमा क्लिक गर्नुभयो भने यहाँ यस्तो रेखा आउँछ। यो रेखा आइसकेपछि बल्ल तपाईँलाई पत्ता लगाउन के सजिलो हुन्छ भन्दा यो रेखा भनेको मुभिङ एभरेज हो हैन, एभरेज भोल्युमको रेखा हो। अब यसबाट तपाईँले के पत्ता लगाउन सक्नुहुन्छ भने यो रेखाभन्दा माथि छ भने भोल्युम बढी छ हैन, भोल्युम आएको छ एभरेज भोल्युमभन्दा बढी छ। यो रेखाभन्दा कम छ भने एभरेज भोल्युमभन्दा कम छ, विक छ हैन। यो रेखासित बराबर छ भने चाहिँ एभरेज भोल्युम छ, साइडवेज छ भनेर बुझ्न सक्नुहुन्छ। यो रेखाभन्दा माथि जुन एभरेज भोल्युमभन्दा माथि भोल्युम जान्छ भने स्ट्रङ ट्रेन्ड छ, यो रेखाभन्दा तल भोल्युम जान्छ भने विक ट्रेन्ड छ र यो रेखा बराबर आउँछ भने चाहिँ साइडवेज ट्रेन्ड छ भनेर पनि हामीले यसबाट हेर्न सक्छौँ हैन। अब यो रेन्जमा हेर्नु त एभरेज भोल्युमभन्दा भोल्युम माथि छ, स्ट्रङली माथि छ हैन। भोल्युम चाहिँ 2-3 दिनदेखि अहिले पछिल्लो समयको त्यही अनुसारको माथि क्यान्डल पनि हेर्नु त कस्तो राम्रो भएर बुलिस भएर माथि गइरहेको छ। यो बेला चाहिँ स्ट्रङ बुलिस छ है भन्ने देखियो बजारमा चाहिँ। यो बेला हामी किनबेचको डिसिसन गर्न सक्छौँ, किनबेच मजाले गर्न सक्छौँ, प्रफिट भएको स्टकमा बुक गर्न सक्छौँ, नयाँ स्टकहरू थप्न सक्छौँ। यो बेला डराउनु परेन हैन, स्ट्रङ बुलिस ट्रेन्डमा छ भनेर बुझ्न सकियो भोल्युमबाट हेर्दा र प्राइस एक्सनबाट हेर्दाखेरि। अनि अर्को यो ट्रेन्ड हेरौँ। अब यो ट्रेन्डमा के छ भन्दाखेरि यहाँनिर भोल्युम बढिरहेको छ हैन, प्राइस यहाँनिर बढिरहेको थियो, बढ्दा भोल्युम पनि बढिरहेको थियो, तर यहाँनिर बजार घट्यो, घट्दाखेरि भोल्युम पनि बढिरहेको छ, बजार घट्यो भोल्युम घट्यो, सरी भोल्युम बढ्यो। यो बेला चाहिँ सेलरहरू इन्ट्रेस्टेड छन्, यहाँनिर चाहिँ प्राइस तल घट्ने सम्भावना देखियो। यो बेला चाहिँ हामीले रिस्क म्यानेजमेन्ट गर्न सक्छौँ भनिहालेँ मैले। यहाँनिर के छ, बिस्तारै प्राइस बढिरहेको छ अनि यहाँनिर यो भोल्युम चाहिँ यहाँ तल घटिरहेको छ, एभरेज भोल्युमभन्दा कम छ क्या, यो रेखाभन्दा कम छ नि त। अनि यो बेला चाहिँ ट्रेन्ड चाहिँ एकदमै साइडवेज छ अथवा विक छ भन्ने देखियो। विक बुलिस ट्रेन्डमा चाहिँ बजार साइडवेज हुन सक्ने, करेक्सन हुन सक्ने सम्भावना देखियो भने अर्को चाहिँ बजार घटिरहेको छ र यता भोल्युम हेर्दाखेरि पनि एकदम ड्राई भइरहेको छ भने यस्तो बेलामा चाहिँ हामी अकुमुलेसन गर्न सक्छौँ। यो चाहिँ विक बियरिस हो, विक बियरिस भनेको बियरिस कमजोर छ, अब चाहिँ अप ट्रेन्ड जान्छ भन्ने कुरा चाहिँ हामी यसरी भोल्युम र प्राइसबाट चाहिँ हामी यसरी हेर्न सक्छौँ। यो कुरालाई चाहिँ मैले अब हैन हजुरहरूलाई चाहिँ कति कुराहरू थाहा छ होला, थाहा भएकोहरूको लागि भन्दा पनि केही नयाँको लागि चाहिँ फोकस गरेर मैले यो कुरालाई चाहिँ लिएर आएको। र अहिले बजार चाहिँ एकदम स्ट्रङ बुलिस ट्रेन्डमा छ र स्ट्रङ बुलिस ट्रेन्डमा हुँदै गर्दाखेरि बजारको अहिलेको अवस्था चाहिँ हामी एकदमै स्ट्रङली नै अब किनबेच गरिरहेका छौँ हैन, त्यो हिसाबको हुने गर्छ। यो बजारको ट्रेन्डलाई चाहिँ हामीले यसरी भोल्युम र प्राइसलाई चाहिँ एनालाइसिस गरेर आफूले किनबेचको डिसिजन गर्न सक्छौँ। भोल्युम र प्राइस बिचको सम्बन्ध चाहिँ यसरी रहने गर्छ।
कतिपयलाई अब थाहा भएकोहरू भन्दा पनि थाहा नभएकोहरूलाई चाहिँ अब यो भिडियोले केही हेल्प हुन सक्छ। यदि केही बुझ्नु भएन भने, अझै पनि कन्फ्युज छ भने चाहिँ कमेन्टमा लेख्नु होला होइन। त्यो विषयमा केही जानकारी गराउँदै जानेछु आगामी भिडियोहरूमा। आगामी हप्तादेखि पनि मैले हरेक हप्तामा चाहिँ एउटा एउटा कुनै सिकाउने उद्देश्यले कहिले इन्डिकेटर होला होइन, टेक्निकली वा फन्डामेन्टली एनालाइसिसको भिडियोहरू चाहिँ म लिएर आउनेछु। आजको भिडियोमा चाहिँ लगभग यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु र कुन विषयमा कस्तो किसिमको भिडियोहरू सुन्न चाहनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ त्यो विषयमा पनि कमेन्टमा लेख्नुभयो भने हजुरहरूको कमेन्टलाई पनि समावेश गरेर मैले त्यही अनुसारको पनि भिडियो बनाउनेछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।